अहिले चाहिँ अब यहाँ हामी आइपुगेका छौँ यहाँ टक्कसँग झरनातिर घुमेर हाम्रो जितेन सर टक्क लाएर यता अब शरण माम्स होइन। यहाँ लाइन छ अझै लाइन यहाँ झरना टक्क लाएर। है साथीहरू, आज चाहिँ यहाँ टक्क चोखा झरनामा आएको छौँ। यहाँ सोमबारे व्रत रहेछ यहाँ टक्क लाएर भिडभाड यहाँ पुरै दर्शकहरू। हाम्रो जिते भाइसँग टक्क आएको छौँ हामी यहाँ आज। चरण चाहिँ कहाँ पुग्यो केटो? माथि छ कि यहीँ छ? दर्शन गर्ने भिडभाड यहाँ जाउँ माथि। यहाँ टक्क लाएर अब हामी चाहिँ झरनामा जान्छौँ यहाँ है। झरनामा यहाँ खेल्छौँ टक्क लाएर। मान्छे भिड
प्रमोद अधिकारी कलङ्कीबाट रु 105, पुण्य प्रसाद तिमल्सिनाबाट रु 210, पुरुषोत्तम गैरेबाट रु 105, कल्पना सिंहबाट रु 110, श्याम श्रेष्ठबाट 105, गोप्यदान 130,
गइरहेको छौँ है टक्क लाएर यहाँ। हाम्रो जिते भाइ पछाडि यहाँ टक्क लाएर यो भित्र टक्क लाएर हेरौँ यहाँ झरना है।
155, दीपक मुना 200, अमृता
यो माथि पनि हो, यहाँ पनि छ। यहाँ त्यो भित्र खेल्नेहरूको भिड
150, मीरा केसीबाट रु 110, प्रियङ्का शर्माबाट रु 105, पुण्य प्रसाद तिमल्सिनाबाट रु 210।
पुरै झरना छ।
सुख शान्ति र समृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छु म।
है साथीहरू, यहाँ खतरा भिड रहेछ आज है, सोमबार व्रतले गर्दा होला यहाँ टक्क लाएर।
हामीले 20,000 दर्शनार्थीलाई आज मन्दिरमा दर्शन गराउन सफल भएका छौँ।
हाम्रो मान्छे चाहिँ अघि नै पुगिसक्नु भयो अरे, पौडी खेलिरहेको छ अरे यहाँ टक्क लाएर हेर्न सक्नुहुनेछ यहाँ।
तपाईँहरू दर्शनार्थीहरूको माया, सद्भाव र प्रेमले गर्दा गौडेश्वर संरक्षण समितिलाई थप ऊर्जा मिलेको छ र तपाईँहरूप्रति हार्दिक नमन गर्दै जय जयकार गाउन चाहन्छु।
पुरै लाएर जितेन भाइ ल हिँडौँ ल, जाउँ त टक्कसँग ल, रमाइलो छ नि त,
बोलो गौडेश्वर भगवानको, बोलो गौडेश्वर भगवानको, बोलो गौडेश्वर भगवानको।
ल ल जाउँ।
यो माइक्रोफोन पुनः म भजन मण्डलमा हस्तान्तरण गर्न चाहन्छु।
ए
धन्यवाद।
हो ल ल ल हस् ल, यहाँ भिडभाड छ यहाँ टक्क लाएर दर्शन गर्नेको लाइन यहाँ हो। ल यता यस्तो दर्शन छ यहाँ टक्कसँग लाएर यहाँ यस्तो ल यहाँबाट तल बग्ने यो झरना है। दर्शन गर्न नपाउनेलाई चाहिँ यहाँ अब भिडभाड यहाँ है।
कृष्ण तिमीले हेर कस्तो धुन बजायो, रातमा निन्द्रा नलाग्ने बनायो।
साह्रो भिड हो आमा लाइन। ए लाइन बस्नु ल ल ल।
कृष्ण तिमीले हेर कस्तो धुन बजायो, रातमा निन्द्रा नलाग्ने बनायो। कृष्ण तिमीले हेर कस्तो धुन बजायो, रातमा हेर्ने
यहाँ यहाँ गइरहेको छ यहाँ
हाम्रो पानी आउँछ कि पायो, वृन्दावनमा गई हेर्ने गोठालो।
यहाँ चाहिँ दर्शन गर्नेहरूको भिडभाड भक्कु रहेछ। हामी चाहिँ तलको झरनामा जाँदैछौँ, अब यताबाट रहेछ जाने बाटो चाहिँ तल्लो झरनामा है। यहाँ जाँदैछौँ दर्शन गर्न आउनेहरूको भिडभाड यहाँ देख्न सक्नुहुनेछ यहाँ है। पुरै यहाँ हाम्रो जिते भाइ चाहिँ जितेन्द्र भाइ चाहिँ हिजो भर्खर आइपुग्नु भएको रहेछ काठमाडौँ, त्यो भएर आज यहाँ दर्शन गर्न आएको छौँ टक्कसँग। त्यो त यहाँ भिजिसकेको छ यहाँ है, पुरै भिजिसकेको छ यहाँ, भिजिसकेको छ है केटाहरू। गाइस हामी चाहिँ आइपुग्यो यहाँ है टक्कसँग लाएर यहाँ झरनामा। पुरै भिजिसक्नुभयो? ट्राफिकले गर्दा तपाईँ अगाडि आइपुग्नु भएको छ नि यताबाट। हामी चाहिँ यताबाट माथिबाट त्यही बाटैबाट यहाँ ड्राइभर यहाँ भिजिसक्नु भएको छ। हाम्रो मान्छे चाहिँ फुर्तिलो मान्छे पुरै होइन पुरै। ल यहाँ अब यहाँ भिज्नेहरूको भिडभाड छ यहाँ। ल यहाँ गइरहेको छ पौडी है। ए ल भिज्यौँ खोलातिर लाग्यो यहाँ है।
पुरै। बहिनीहरू यहाँ केही बहिनीहरू रहेछ होला पुरै।
उहाँलाई मैले पनि धन्यवाद भन्न चाहन्छु। सङ्घ परिवारजन
यहाँ लाइन छ आज है, लाइन यहाँ झर्ना हो टक्क लाएर यो छिर्ने हो, यो चाहिँ दर्शन गर्नलाई है, टक्क लाएर यो चाहिँ दर्शन गर्ने ठाउँ।
राइटर हाम्रो विजय दाई, म पछाडि बसेर क्यामेराम्यान।
यहाँ
हामी टोकाबाट फर्किनै हो। एकदम राम्रो सुन्दर ठाउँ रहेछ टोका पनि, अलिक हाइटमा रहेछ। हाम्रो शरण सर हुनुहुन्छ तल्लो बाटो ट्राफिकले गर्दाखेरि बाटो चेन्ज भएको छ, एकछिनमा भेट हुन्छ। बाटो बिग्रेछ यहाँ चाहिँ।
पहिरो गएको झर्नाबाट नुहाएर फर्केको अवस्था।
नुहाएर फर्केको अवस्था हामी। लगभग यति मजा हुँदो रहेछ कि नुहाउन झरनामा। झरना पनि देख्न पाउनुहुन्छ तपाईँहरू, यो भिडियो मात्रै होइन, कस्तो झरनामा नुहाएछन् भन्ने होइन, केटाहरू कस्तो झरनामा नुहाए भन्ने चाहिँ तपाईँहरूलाई लागेको होला, झरना पनि देख्नुहुन्छ।
मात्रै
सबै आउने छ। डाँडा काँडा एकदमै अब हरियाली ठाउँ टोका चाहिँ भनेर चिनिँदो रहेछ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आनन्द आउँछ होइन हो।
पैसो भए पनि किन्थ्यौ, पैसो छैन, यो ठाउँ मन पर्यो।
भोलिपर्सि हानिराख्नुपर्छ जग्गा
सायद यतातिरको जग्गा त अलिक सस्तै पनि होला हौ।
होला, बाह्र 13 धन्य हो कि
कुहिरो देख्न पाउनु टोका झरना चाहिँ
अब यहाँबाट उता गयो होला
हेलो उतै गए जस्तो छ। ट्राफिकले गर्दाखेरि हाम्रो शरण सर आज हाम्रो साथमा आधी घन्टाको बाटो चाहिँ छुटिनु भएको छ, तर भेट हुन्छ। झरनाको शिर चाहिँ यो माथि रहेछ। अब
अहिले चाहिँ अब यहाँ हामी सेकुवामा आइपुगेका छौँ।
फिनिसिङ भइरहेको।
यहाँ टक्कसँग झरनातिर घुमेर हाम्रो जितेन सर टक्क लाएर यता अब शरण माम्स होइन, अनि यता म छु यहाँ गइरहेको छु। यहाँ सेकुवा टक्क लाएर यहाँ टक्क चोकेर खाना अलिक बाक्लो रहेछ,
म चाहिँ
पाउनु।
बङ्गुरको होइन नि, मेरो त उसको हो नि होइन,